चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले युकेमा मच्चाइन् धमाका। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ युके गएको पनि 2 हप्ता भन्दा बढी भइसकेको छ। यसै विषयमा हामीले रिपोर्ट तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ ताजा अपडेटहरू। नेपाली लोकदोहोरी क्षेत्रमा सबैकी लोकप्रिय बन्दै गएकी गायिका निर्जला गुरुङलाई नचिन्ने त सायदै कम हुनुहुन्छ होला। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल गायिका निर्जला गुरुङ केही समय पहिला 2083 सालको पावन अवसरमा नयाँ सालमा युके प्रस्थान भएकी थिइन्। नेपालबाट साङ्गीतिक कार्यक्रम बोकेर युके पुगेकी गायिका निर्जला गुरुङलाई युकेमा भव्य स्वागत गरिएको थियो। गायिका निर्जला गुरुङले केही समय पहिलाबाट नै उनले फेसबुकबाट जानकारी दिँदै आएकी छिन्। युकेमा भइरहेको साङ्गीतिक कार्यक्रमको नयाँ चर्चा गर्दै गायिका निर्जला गुरुङले युकेबाट नै दर्शकहरूलाई धन्यवाद प्रकट गरेकी हुन्। चितवन परिवार युकेमा बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनी विशेष धन्यवाद अध्यक्ष मित्र गुरुङ दाजु लगायतका सम्पूर्ण चितवन परिवारलाई यति धेरै माया दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै गायिका निर्जला गुरुङले फेसबुकको माध्यमबाट धन्यवाद प्रकट गरेकी हुन्। गायिका निर्जला गुरुङले युकेमा बसेर दर्शकहरूलाई धमाका मच्चाइरहेकी छिन्। चितवन परिवार युकेमा भएको हिजो कार्यक्रम दर्शकहरूको माझमा यसरी सार्वजनिक गर्दै गायिका निर्जला गुरुङले जानकारी दिएकी हुन्। गायिका निर्जला गुरुङले नेपाली समाज नटिघमको आयोजनामा भएको नयाँ नेपाली समाज नटिघमको नेपाली वर्ष 2083 सालको पावन अवसरमा उहाँ गुहार्नुहुने सम्पूर्ण आयोजक टिमहरूलाई पनि गायिका निर्जला गुरुङले धन्यवाद प्रकट गरेकी हुन्।